नेपालको अन्तरिम संविधान र कानूनका नजरमा सबै नेपाली बराबर भए तापनि यथार्थमा नेपाली समाजमा विभेद र असमानताहरू व्याप्त छन्। त्यसमा पनि जात जाति र लिङ्गमा आधारित विभेद र असमानता निकै टटकारो रूपमा रहेको छ। जातको आधारमा सयौं वर्ष अघिदेखि विभेद खेपिरहेका छन् नेपालका दलित समुदाय। सरकारी तथ्याङ्क अनुसार नेपालको कुल जनसंख्याको 13% ओगटेका दलित धेरै हिसाबले पछि परेका छन्। उनीहरू शिक्षा, रोजगारी, आय आर्जन लगायत धेरै कुरामा निकै पछाडि छन्। धेरै दलितहरूको एकदमै थोरै जग्गा जमिन छ भने त्योभन्दा बढी दलित भूमिहीन छन्। उनीहरूलाई अछुतका रूपमा अझै पनि बहिष्कार र विभेद गरेको पाइन्छ। दलितहरूको कमजोर सामाजिक स्थिति र उनीहरूले राज्य र समाजबाट खेप्नु परेको विभेद र सीमान्तीकरणलाई मध्यनजर गर्दै नेपालको संविधान र सरकारले उनीहरूको अवस्थालाई सुधार गर्ने उद्देश्यले केही सेवा सुविधाको व्यवस्था गरेको छ। अन्तरिम संविधानले कुनै पनि व्यक्तिलाई जात, वंश, समुदाय वा पेसाका आधारमा कुनै किसिमको छुवाछुत तथा जातीय भेदभावपूर्ण व्यवहार गरेमा दण्ड सजाय र पीडित व्यक्तिलाई क्षतिपूर्ति पाउने व्यवस्था गरेको छ। साथसाथै राज्यका नीतिहरूले महिला, दलित लगायत अन्य पिछडिएका क्षेत्र, समुदाय र द्वन्द्व पीडितका लागि सकारात्मक विभेदका आधारमा विशेष व्यवस्था गर्नुपर्ने व्यवस्था गरेको छ। यो सकारात्मक विभेद सरकारले सरकारी सेवा प्रवेश गर्न चाहने दलितहरूको हकमा पनि लागू गरेको छ। त्यसैले लोकसेवा आयोगका 9% पदसंख्या दलितका लागि छुट्याइएको छ। राज्यका हरेक तहमा दलितहरूको प्रतिनिधित्वका लागि जिल्ला र गाविस स्तरका स्थानीय निकायहरूमा दलितको प्रतिनिधित्व गरिनुपर्ने व्यवस्था गरिएको छ। स्थानीय निकायले खर्च गर्ने बजेटमा पनि दलित समुदायका लागि लक्षित गरी बजेट विनियोजन गरिनुपर्ने व्यवस्था गरिएको छ। जिल्ला विकास समितिले दलित, आदिवासी, जनजाति जस्ता आर्थिक तथा सामाजिक रूपमा पिछडिएका वर्गहरूले प्रत्यक्ष फाइदा पाउने योजनाहरूको लागि न्यूनतम 15% लगानी गर्नुपर्ने व्यवस्था गरेको छ। सामाजिक सुरक्षाका क्षेत्रमा पनि दलितका लागि विशेष व्यवस्था छन्। 60 वर्ष उमेर पूरा भएका सबै ज्येष्ठ दलित नागरिकलाई मासिक भत्ता रु 500 दिने व्यवस्था छ। पहाड र तराईका सबै सामुदायिक स्कुलहरूमा 1 देखि 10 कक्षासम्मका दलित विद्यार्थीहरूलाई छात्रवृत्ति दिने सरकारी प्रावधान छ। यी र यस्ता सुविधाको प्रावधान भए तापनि कतिपय दलित समुदायका मानिसहरूले यी सेवा सुविधा पाउन सकिरहेका छैनन्। कतिलाई त यसबारे जानकारी छैन भने अरू कतिपयलाई जानकारी भए पनि उनीहरूले ती सेवा सुविधा माग गर्न सकिरहेका छैनन्, जसले गर्दा उनीहरूको जीवन अझ कष्टकर बनिरहेको छ। यस्तो अवस्थामा सामाजिक जवाबदेहिताका औजारहरूको सहयोग लिन सकिन्छ। यी औजार प्रयोग गरी सेवा सुविधा प्रदान गर्नुपर्ने निकायलाई दलितहरूप्रति जवाबदेही बनाउन सकिन्छ। अर्थात् सेवा दिनुपर्ने निकाय र अधिकारीलाई उनीहरूले पाउनुपर्ने सेवा सुविधा दिनुपर्ने स्थिति सिर्जना गर्न सकिन्छ। यी औजारहरूको नियमित प्रयोगले सेवा दिने निकायलाई सेवा दिन लगाउने अवस्था सिर्जना गर्ने मात्र होइन, पाउनुपर्ने सेवा सुविधालाई अझै गुणस्तरीय र प्रभावकारी बनाउन सघाउ पुर्याउँदछ। ऐतिहासिक महत्व भएको साँखु काठमाडौँ नजिकको नेवारी समुदायको बस्ती हो। यसको विशेष गरी वडा नम्बर 6 मा नेवारी दलित समुदायको बसोबास छ। राजधानीको नजिकै भएर पनि यी नेवारी दलित समुदायको अवस्था राम्रो छैन।
नि अब हामी त अनपढ पनि छौँ भनौँ भने, अब आर्थिक अवस्था पनि कमजोरै छ हाम्रो। अब खेतीपाती पनि छैन।
यहाँ जातीय भेदभाव अझै समाप्त भइसकेको छैन।
तिमीहरूलाई चाहिँ नि हामीले यस्तो उ गरेका छैनौँ भन्छन् बाहिर समाजमा चाहिँ नि, तर यहाँबाट दुई पाइला सारेपछि चाहिँ त्यो छुवाछुतको भावना चाहिँ अहिले पनि छ छन त।
केही समय अघिसम्म अधिकांश अशिक्षित रहेका यस गाविसको काम कारवाही, बजेट आदिबारे उनीहरूलाई केही थाहा थिएन।
गाविस अगाडि नै घर छ मेरो, म यही वडामा बस्छु, गाविस पनि यही वडामा छ। तर हामीलाई यो बजेटबारे चाहिँ नि केही कुरा थाहा थिएन पहिला। हामी चाहिँ नि अब गाविसभित्र पनि हामी जानुहुन्छ, यस्तो हाम्रो पनि अधिकार रहेछ भन्ने कुरो पनि थाहा थिएन हामीलाई पहिला। हामी गाविसभित्र आउन पनि डराउँथ्यौँ पहिला।
हाम्रो टोलमा पनि अब बाटोको लागि उहाँहरूले बजेट छुट्याइदिनु भएको थियो। त्यसबारेमा चाहिँ मैले के थाहा पाएँ भने उनीहरूले त्यहाँ मेरो टोलमा पनि 3-4 जना व्यक्तिहरूले आफ्नो हातमा पारे हैन, अनि हामीलाई चाहिँ केही पनि कुराहरू थाहा थिएन।
गाविसको बजेट केही सीमित स्थानीय राजनीतिक नेताको नियन्त्रणमा थियो।
उनीहरूले जसो गर्दाखेरि आफ्नो राजनीतिक त्यो इन्फ्लुएन्सहरू जनता सामु पुर्याउने त्यो मात्र थियो। जनताहरूको इच्छा कहाँनिर छ, जनतालाई कहाँनिर के चिजहरूको निधि छ भन्ने कुराको ध्यान भन्दा पनि कसरी आफू राजनीतिकमा चाहिँ आफ्नो हाबीहरू बनाउने त्यस्तो किसिमको बजेटहरू तर्जुमा हुन्थ्यो विगतमा।
प्राकृतिक स्रोतका लागि दलित अधिकार मञ्च दानरले विश्व ब्याङ्कको नेपालमा जवाबदेहिता सम्बन्धी कार्यक्रम प्राणको सहयोगमा यस समुदायलाई लक्षित गरी सामाजिक जवाबदेहिताको क्षेत्रमा काम गरिरहेको छ। कार्यक्रम अन्तर्गत विशेष गरी गाविसको बजेट र बजेट तर्जुमा प्रक्रियामा दलितको सहभागितालाई जोड दिएर कार्यक्रम सञ्चालन गरिएको थियो। यसका लागि सचेतना कक्षा सञ्चालन गरिनुका साथै सहभागितामूलक बजेट तर्जुमा तथा नागरिक सुनवाई नामक सामाजिक जवाबदेहिताका औजारहरू प्रयोग गरिएका थिए। यी औजारको अभ्यास र प्रयोगपछि साँखुका दलित समुदायका मानिसहरू गाविसको योजना तर्जुमा प्रक्रियामा सरिक हुन सफल भए। उनीहरूले गाविसमा योजना तर्जुमा र बजेट विनियोजनबारे थाहा पाए।
कहाँबाट कति बजेट आउँछ, कसरी आउँछ, सरकारले पनि कसरी दिँदो रहेछ, हाम्रै पैसा हामीलाई नै घुमाएर दिँदो रहेछ, यसरी नै हामीले आफैले तिरेको पैसा चाहिँ आफूले सदुपयोग गर्नु पर्दो रहेछ भन्ने कुरो चाहिँ हामीले धेरै थाहा पायौँ यस कार्यक्रमबाट चाहिँ।
आजभोलि उनीहरूले आफ्नो समुदायको आवश्यकता पूरा गर्नका लागि गाविसको बजेट उपयोग गर्न थालेका छन्।
आफ्नो ओडामा यसो बनाउनुहुन्छ भनेर अस्ति मैले आफ्नै ओडामा धारामा पानी उघल्ने, म एक्लै होइन, सबै ओडाको दाजुभाइहरू दिदीबहिनीहरूले मिलेर चाहिँ त्यहाँ पैसा लिएर धारा बनाउँदैछु।
साथै भविष्यमा आफ्ना समुदाय र टोलका आवश्यकतालाई सम्बोधन गर्ने हिसाबले योजना तर्जुमा गर्ने र त्यसका लागि गाविसको बजेट उपयोग गर्ने सोचाइ बनाएका छन्। गाविसमा आफ्नो आवाज पनि सुनवाई हुने र आफ्ना आवश्यकता पूरा गर्न गाविसको बजेटलाई प्रयोग गर्न सकिने कुरा बुझेपछि र सो प्रक्रियामा आफै प्रत्यक्ष सहभागी भएपछि उनीहरू सशक्त मात्र भएका छैनन्, आफ्नो जीवन क्रमशः उन्नत र सुखी हुने कुरामा पनि विश्वस्त भएका छन्। यसरी सामाजिक जवाबदेहिताका औजार प्रयोग गरेर कसरी आफूलाई सशक्त बनाउन सकिन्छ, सेवा प्रदायकलाई जवाफदेही बनाई आफ्ना आवश्यकता पूरा गर्न आफूले पाउनुपर्ने सेवा सुविधा उपभोग गर्न सकिन्छ भन्ने कुराको उदाहरण बनेका छन् साँखुका दलित समुदायका मानिसहरू। सामाजिक जवाबदेहिताका अन्य औजारहरूबारे थाहा पाउन यसै डिभिडीमा रहेका अन्य भिडियोहरू हेर्नुहोला।